नमस्कार, एजिएम टेकमा आज चाहिँ मैले जुन फोटोसपमा चाहिँ हामीले वाट्सएपबाट पठाइएका फोटोहरू चाहिँ हामीले कसरी त्यसलाई चाहिँ इन्स्टल गर्ने, जुन इन्स्टल गर्दाखेरि फोटो हामीले त्यहाँ वाट्सएपबाट पठाएको फोटोहरू चाहिँ हामीले फोटोसपमा चाहिँ एडिट गर्दाखेरि समस्या देखाउँछ, त्यसलाई चाहिँ म कसरी समाधान गर्ने भनेर चाहिँ म यो भिडियो तपाईँहरू माझमा चाहिँ लिएर आएको छु। कृपया तपाईँ यस च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई हेरिसकेपछि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, किनकि म तपाईँहरूको माझमा चाहिँ यस्तै खालका जानकारीमूलक भिडियोहरू लिएर आउने कोसिस गरिरहेको हुन्छु। अब लाग्छु म फोटोसप ओपन गर्नुतिर। म फोटोसप ओपन गर्छु। यहाँ ओपन गरिसकेपछि अब यहाँनिर चाहिँ यो फोटोसप चाहिँ ओपन हुँदैछ। अब यो ओपन हुँदैछ। मसँग चाहिँ फोटोसप 7 छ। अब म यसलाई क्लिक गर्छु। क्लिक गरेर म चाहिँ सर्वप्रथम चाहिँ म यो फोटो चाहिँ म यसरी जुन A4 साइजमा चाहिँ यसरी लिँदाखेरि चाहिँ यस्तो खालको चाहिँ इरोर देखाएको छ। हेर्नुहोस्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब म यसलाई समस्या समाधान गर्छु। यसको लागि चाहिँ तपाईँ यसलाई चाहिँ ओके गर्नु। यसको लागि तपाईँ यहाँ आएर सर्वप्रथम यो फोटो यसलाई चाहिँ राइट क्लिक गर्नुहोस्। यहाँनिर एडिटमा जानुहोस्। एडिटमा आइसकेपछि यहाँ चाहिँ यो एडिटमा आइसकेपछि अब चाहिँ यसलाई चाहिँ सेभमा गर्नुहोस्। सेभ एजमा चाहिँ जेपिजेमा सेम फोल्डरमा चाहिँ सेम नाममा यसरी यसलाई रिफ्रेस गरिदिनुहोस्। अब हेरौँ, अब चाहिँ फोटो यो फोटोसपमा इन्स्टल हुनेछ। अब यसलाई क्लिक गर्छु। अब चाहिँ यो फोटो यसरी सहजै चाहिँ तपाईँ यहाँ देख्नु भएको छ, यसरी सहजै यहाँ चाहिँ फोटो आइसकेको छ। यसरी नै हामीले चाहिँ वाट्सएपबाट पठाइएका कुनै पनि फोटोहरू चाहिँ इरोर आयो भने यसरी चाहिँ हामी समाधान गर्न सक्छौँ। अब म यसलाई A4 साइजमा राखेर म तपाईँलाई प्रिन्ट गरेर पनि देखाउनेछु। यसलाई क्लिक गर्छु। A4 साइजमा यो वाइड र हाइट यसरी रहेको छ। यसलाई म ओके गर्छु। ओके गरेर अब म यसलाई चाहिँ क्रप गर्नेछु। यसलाई यसरी यहाँ आएर क्रप चाहिँ हाम्रो हेर्न र वाइड र हाइट चाहिँ हाम्रो यसरी हेर्नलाई A4मा चाहिँ हाम्रो कति छ भनेर यहाँनिर देख्नुहुन्छ तपाईँ। यो जुन वाइड चाहिँ 209 चाहिँ 210 राख्दा पनि हुन्छ, तर हाइट चाहिँ 297 छ। यहाँनिर चाहिँ अब यसलाई चाहिँ म क्रप गर्छु यसरी। अब यसलाई म यहाँ आएर क्रप गर्नेछु। 200 हाइट चाहिँ 297, वाइड चाहिँ 209 रहेको छ। यसलाई चाहिँ म अब क्रपलाई यहाँनिर म अनि तपाईँले चाहिँ जुन सेन्टिमिटर इन्ची र सेन्टिमिटरमा रहने गर्छ। अब यहाँ जस्तै तपाईँले यहाँ केमा देखायो त्यो चाहिँ तपाईँ हेर्नु होला। जस्तै यहाँनिर एमएममा चाहिँ देखाएको छ। तपाईँ चाहिँ यहाँनिर इन्चीमा चाहिँ पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म यसरी गर्छु। यसरी गरिसकेपछि अब चाहिँ म यसरी पनि हुन्छ। तपाईँलाई चाहिँ अब क्रपको लागि चाहिँ यहाँ चाहिँ 209 रहेको छ। त्यसपछि यहाँ चाहिँ हाम्रो 297। अब म यसलाई क्रप गर्छु। यसरी यहाँबाट क्रप गरौँ। यसरी यसो चाहिँ म यसलाई क्रप गर्नेछु। अब यसलाई यहाँ माथि गुड चिन्हमा टिक लगाइदिउँ। अब यो टिक लागिसकेपछि एकछिन चाहिँ सेभ हुँदैछ। यो कस्तो आउँछ म तपाईँलाई कम्प्लिट प्रिन्ट गरेर चाहिँ देखाउनेछु। यो अलिकति फोटोसप ह्याङ भयो। अब चाहिँ म यसलाई फुल्ली तपाईँ माझमा गरेर देखाउनेछु। मैले चाहिँ फोटो चाहिँ बनाइसकेको छु। अब कस्तो आउँछ फोटो यहाँनिर चाहिँ प्रिन्ट चाहिँ भइरहेको छ। यो पेपरको साइजमा चाहिँ प्रिन्ट भइरहेको छ। अब म यसलाई तपाईँहरू माझमा चाहिँ देखाउनेछु। फोटो चाहिँ अब हाम्रो निस्किसकेको छ। अब थोरै मात्र रहेको छ। अब म तपाईँलाई टोटली यसलाई चाहिँ कस्तो खालको आएको छ त्यो बनाएको फोटोहरू म तपाईँलाई सबै देखाउनेछु। फोटो चाहिँ अब निस्किसकेको छ, अब थोरै मात्र रहेको छ। यस्तै देखिएको छ, यस्तो क्लियर आएको छ फोटो। फोटो यसरी आएको छ, क्लियर छ। तपाईँ यसो हेर्न सक्नुहुन्छ। यो भर्खरै बनाएर यता राखेको फोटो।
अब चाहिँ निस्किसकेको छ थोरै। अब फोटो चाहिँ मैले यसरी निकालिसकेको छु। यो खालको A4 साइजमा चाहिँ फोटो अब म फ्रेममा हालेर देखाउने छु। अब चाहिँ मैले कम्प्लिट रूपमा चाहिँ यसलाई फ्रेममा हालिसकेको छु। यस्तो खालको रहेको छ। अब यसलाई हामी यसरी झुन्ड्याउनेछौँ।